Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा भेटिएकी पाँचौं कोरोना संक्रमित बागलुङ नगरपालिका 4 कुँडेकी 19 वर्षीय युवती चैत्र 4मा नेपाल आएकी थिइन्। बेल्जियममा रहेका आमा बाबुलाई भेट्न करिब 2 महिना अघि युरोप पुगेकी थिइन्। बाबु करिब 1 महिना पहिले घरमा फर्किए, जहाँ युवतीका हजुरबा र आमा छन्। उनी पनि कतार ट्रान्जिट बनाउँदै कतार एयरवेजको विमानबाट 4 चैतमा काठमाडौँ आइन्। त्यही दिन विमानबाट पोखरा र त्यहाँबाट माइक्रोबस चढेर घर पुगेकी थिइन्। घरमा पुगेपछि 7 चैतमा हल्का ज्वरो आयो, खोकी पनि लागेको थियो। 10 गते फेरि ज्वरो आयो, तर न उनी अस्पताल गइन् न चिकित्सकलाई खबर गरिन्। बरु सरकारले होम क्वारेन्टाइन अनिवार्य भनेको भए पनि उनी भेटघाट र हिँडडुल गर्ने गरेको पाइएको छ। बागलुङ नगरपालिकाका मेयर जनक पौडेल भन्छन्, उनी सुरुदेखि नै क्वारेन्टाइनमा नबसेर बजार गाउँ डुलिरहेकाले अहिले बागलुङ पुरै आतङ्कित बनेको छ। 10 चैतमा कतार एयरवेजको त्यही फ्लाइटमा आएकी काठमाडौँकी 19 वर्षीय युवतीलाई कोरोना सङ्क्रमणको पुष्टि भएपछि अरू यात्रीको खोजी गर्ने क्रममा सरकारी अधिकारीहरूले उनलाई सम्पर्क गरेका थिए। त्यसबेला उनलाई सामान्य रुगाखोकी लागेको थियो। धौलागिरी अञ्चल अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेश विक पोखरेलले भने, जटिल लक्षण नदेखिए पनि जोखिमको आधारमा 11 गते स्याम्पल लिएर पोखरा हुँदै काठमाडौँ पठाएका थियौँ। थ्रोट स्वाब लिएपछि उनी अस्पताल बसिन्, घरमा क्वारेन्टाइनमा बस्न थालिन्। घरमा अन्य सदस्य पनि त्यति बेलादेखि क्वारेन्टाइनमा बसेका थिए। उनलाई सङ्क्रमण भएको पुष्टि भएपछि अब उपचारको प्रबन्ध कसरी मिलाउने भन्ने छलफल भइरहेको छ। काठमाडौँ लैजाने नलैजाने बारे प्रदेश स्वास्थ्य निर्देशनालयसँग छलफल भइरहेको डाक्टर विकले जानकारी दिए। अहिले उनको अवस्था सामान्य छ, तर के गर्ने भनेर प्रदेशसँग छलफल गरिरहेका छौँ, पिपिई पनि माग गरेका छौँ, उनले भने। यसअघि अस्पतालले कोरोना सङ्क्रमणको आशंकामा एकजनाको नमुना सङ्कलन गरेको थियो। अस्पतालकै आइसोलेसनमा राखिएका उनको 4 दिनपछि रिपोर्ट नेगेटिभ आयो र उनी घर फर्किसकेका छन्। त्यतिबेला अस्पतालसँग पिपिई पनि थियो र हामीले उनलाई पूर्ण सतर्कताका साथ आइसोलेसनमा राखेका थियौँ, डाक्टर विकले भनेका छन्।